नेपालमा BYD ले अत्याधुनिक फिचर्सका कारहरू सहित नयाँ टेक्नोलोजीका साथ काठमाडौँको the Everest होटलमा यही फेब्रुअरी 27 देखि 2 मार्चसम्म यानि कि फागुन 15 गतेदेखि 18 गतेसम्म आयोजना गर्न लागेको एक्जिबिसनको कस्तो रहेको छ आकर्षण भनेर हामी यस भिडियोमा डिटेलमा राख्ने जमर्को गरेका छौँ। भिडियोलाई अन्त्यसम्म हेरेर BYD ले आयोजना गर्न लागेको यो हाइटेक विकमा के कस्ता आकर्षण रहेका छन्, के कस्तो नयाँ टेक्नोलोजीको बारेमा इन्फर्मेसनहरू पाउन सकिन्छ र यहाँ आइसकेपछि बेनिफिटहरू के के हुन सक्छ भनेर सम्पूर्ण जानकारी यस भिडियोमा समेटेका छौँ। यस इभेन्टका मुख्य विशेषताहरूको कुरा गर्नुपर्दा hi-tech interactive zone, next gen vehicle showcase, live demo, expert talk र प्यानल डिस्कसन, विशेष प्रोडक्ट सार्वजनिक, पारिवारिक क्रियाकलाप लगायतका आकर्षणहरू रहेको छ। र यो BYD hi tech विकको बारेमा सम्पूर्ण जानकारी लिनको लागि यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन भने नछुटाउनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन लागौँ BYD hi tech विकको बारेमा सम्पूर्ण जानकारी लिनतर्फ। यति बेला भने हामी एभरेस्ट होटलमा आइसकेका छौँ र यहाँ चाहिँ हाइटेक विक BYD सम्भवतः नेपालमै पहिलोपटक हुनुपर्छ हाइटेक विक सञ्चालन गरिरहेछ र यसको बारेमा केही जानकारी दिनको लागि हाम्रो बिचमा साहिल सर हुनुहुन्छ। साहिल सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
Thank you, thank you, धन्यवाद।
यो हाम्रो यो हाइटेक एक्जिबिसनको बारेमा अलिकति बताइदिनुहोस् सर, कस्तो हो
एज अ नाम हामीले दिएका छौँ BYD hi tech week.
BYD?
यसमा तपाईँको यो चाहिँ आज फर्स्ट मिडिया डे थियो हाम्रो। अब बाँकी भनेको तपाईँको मार्च 2सम्म, अब आउने आइतबारसम्म चाहिँ it's open for public. यसमा स्टुडेन्ट्सहरूलाई फ्री छ। For ticket we have minimal cost 250, it's which is all going to charity as well. त्यो टिकटको सबै डिट्सहरू च्यारिटीमै जाँदैछ। In the High-Tech Week you can experience our new vehicle showcase. हाम्रो पाँचवटा तपाईँको नयाँ भेहिकल यहाँ सोकेस गर्दैछौँ, नेपालमा फर्स्ट टाइम ल्याएका छौँ, तपाईँको डिस्प्ले गर्दैछौँ। त्यसपछि तपाईँको लाइभ इन्टरेक्सन्सहरू with the vehicle, I mean there is a भेहिकलको दुई तिनवटा तपाईँको जस्तै क्र्याब वकहरू, 360 टर्न्सहरू, तपाईँको डिसस सिस्टमको एउटा डेमोन्स्ट्रेसनहरू, सो लाइभ डेमोन्स्ट्रेसन्सहरू हुन्छ भेहिकलको। Then you can also get be more familiar with the BYD core technology like BYD Blade battery with a nail penetration test, Mount Everest of the Mount Everest test भन्छ यो इन्टरनेसनल फ्र्याटर्निटीमा चाहिँ यो नेल पेनिट्रेसन टेस्ट चाहिँ सबसे सबसे एक्सट्रिम टेस्ट भन्छ, त्यो लाइभ डेमोन्स्ट्रेसन गर्छौँ हामी। त्यसपछि यो ठ्याक्कै यसको पछाडि छ तपाईँको ई प्लेटफर्म भन्छौँ, which is the main platform र main basis of all the BYD भेहिकल्सहरू छ। त्यसपछि yes, we have a kids play zone, we have a food स्टल्सहरू छ, भिआर जोन तपाईँको यो अरू तपाईँको चाहिँ BYD गाडी एक्सपिरियन्स, भर्चुअल एक्सपिरियन्स गर्ने ठाउँहरू छ तपाईँको चाहिँ। So it's more of a overall एउटा एक्सपिरियन्स दिन, एउटा with a new technology, innovative technology, त्यसलाई दिन चाहिँ हामीले गरेको हो हाइटेकसम्म हो।
हजुर, यो हाइटेक सम्बन्धी यो सम्पूर्ण नलेजहरू यहाँ पाउन सकिने भयो होइन।
यस,
जस्तो हामीले अलि अघि यो डेमोन्स्ट्रेसन पनि हेऱ्यौँ होइन, धेरै पाँचवटा भेहिकलहरू पनि लिएर आउनु भएको छ। यो भेहिकलहरू चाहिँ के अब यो नेपालमा पनि आउँछ कि सेल्स गर्नुहुन्छ कि के छ यो?
या अहिले चाहिँ तपाईँको यो केसमा, अहिलेको केसमा it's for just for display गर्छौँ, तर yes, we are planning, will plan as per the market requirement, as per the market context, will plan to bring these vehicles in Nepal as well.
हजुर, हुन्छ सर, यो हाम्रो व्यस्तताको बिच पनि दर्शकहरूको लागि के पनि अवसर दिनुभयो र आगामी दिनमा हामी अरू डिटेलमा जानकारी पनि राख्नेछौँ।
And thank you so much us coming as well. होइन, हाम्रो main Hitech Week is for the future generation भन्छु अझ म चाहिँ, that in technological innovation for sustainable future हो हामीलाई चाहिँ।
यो हजुर,
So we request every students, specially students, to visit this, experience this, first hand experience tech. Thank you.
To High Tech Week 2025, a platform decided to innovation, technology, and the future of sustainable mobility.
G9 GT compass turn गरेर फ्यु स्टियरिङ गर्न आँट्दैछ।
सो हामीले यो बम्प्सहरूमा पनि भित्रपट्टि चाहिँ एकदमै कम्फोर्टेबल फिल हुने एउटा डेमोन्स्ट्रेट गराउँदैछौँ। So after this bump test हामीले चाहिँ यहाँ एक्सट्रिम यो डबल साइड टेस्ट गर्छौँ। सो त्यसमा पनि यसको तपाईँले चाहिँ प्लेटफर्म प्लस यो भेहिकलको क्यापेबिलिटिजहरू देख्न सक्नुहुन्छ।
तर पनि हामी हाम्रो मिडियाका साथीहरू हामी सबै मिलेर हामी अगाडि बढ्छौँ र अझ पनि हामी 99% एडप्टेसन इभी गर्छौँ भन्ने एउटा प्रतिज्ञा पनि यही मञ्चबाट गरेर हामी अगाडि बढ्छौँ।
सो हामीले देख्न सक्छौँ कति प्रिसाइजली विल्सहरूमा डिफ्रेन्ट डिफ्रेन्ट टर्क आएर चाहिँ यो गाडीले एउटा 360 टर्न लिन सकिरहेको छ। सो हामीले कन्जस्टेड एरियामा गाडी,
बीवाईडीले चाहिँ यो हाइटेक टेक्नोलोजी सम्बन्धी एक्जिबिसन जुन चाहिँ एभरेस्ट होटलमा 7 दिनको लागि सञ्चालन गरिरहेछ र केही जानकारी दिनको लागि हाम्रो बिचमा बीवाईडी डिलर ललितपुर स्थित बीवाईडी इको ड्राइभ डिलर सञ्चालक सर हुनुहुन्छ। Sir Sunil Tamang sir, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
हस्, धन्यवाद।
यो हाइटेकको बारेमा अलिकति बताइदिनु सर, यो कस्तो एक्जिबिसन हो?
अहिले चाहिँ हाइटेक बीवाईडीले चाहिँ हाई टेक्नोलोजिकल एकदम ब्रान्डेड गाडीहरू चाहिँ अहिले एभरेस्ट होटलमा अहिले हामीले चाहिँ डेमोन्स्ट्रेसन गरिरहेछौँ।
गरेर देखाइसक्नु भयो नि विभिन्न
र अब यसलाई चाहिँ हाम्रो 7 दिनसम्मको चाहिँ प्रोग्राम छ। तपाईँले चाहिँ तपाईँहरू जहाँ हुनुभए पनि एकचोटि चाहिँ तपाईँ भिजिट गर्न सक्नुहुन्छ र एभरेस्ट होटलमा चाहिँ 7 दिनको एउटा प्रोग्राम छ। त्यसमा चाहिँ गाडी ल्याइसकेको छ। हाई टेक्नोलोजिकल ब्रान्डेड एकदम सुपिरियर हामीले भित्राइसकेका छौँ। तपाईँहरूले पनि यहाँ आउनु भएर जानकारी दिन पनि सक्नुहुन्छ। यो चाहिँ डेमोन्स्ट्रेसन मात्र हो। अब बिस्तारै अहिले चाहिँ यो चाहिँ सुरुवात हो, अब बिस्तारै आउँछ र एकदम अफरोडको लागि पनि उपयुक्त गाडीहरू चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ। भित्रिसकेका छ। तपाईँहरूले थप जानकारीको लागि चाहिँ यो ठाउँमा आउनु भएर भिजिट गर्न सक्नुहुन्छ।
यहीँ आएर।
हस्
हुन्छ सर, समय दिनुभयो, समयको लागि धेरै धेरै धन्यवाद सर।
हस्।
अर्को यसको एकदमै राम्रो र इमर्जेन्सी कन्डिसनहरूको लागि फिचर्स भनेको चाहिँ वाटर फ्लोट पनि यसले गर्नेछ। सो यो बम्पहरूमा पनि हाम्रो सस्पेन्सनको चाहिँ एकदमै राम्रो पर्फर्मेन्स छ। So I request media team अलिकति साइड गरिदिनु होला। सो अब हामीले चाहिँ यहाँ डबल साइड टेस्ट गर्छौँ। सो यसमा हजुरले यसको चाहिँ अफ रोडिङ क्यापेबिलिटी देख्न सक्नुहुन्छ। सो यसको DMO platform plus डिसस P so hydraulic suspension रहेको छ, एकदमै अफ रोड टेरेनहरूमा कम्फर्टेबल ड्राइभिङको लागि। र तपाईँहरूले यहाँ एक्सट्रिम अवस्थामा पनि गाडी चाहिँ भित्रपट्टि मुभमेन्टहरू धेरै फिल नभएको हामीले यहाँ डेमोन्स्ट्रेट गर्न खोजेका छौँ। सो सक्सेसफुल्ली गाडीले यो यस्तो खालके टेरेन पनि पार गरेर आएको छ। यदि गाडी एक साइड मात्रै हजुरको चाहिँ हम्पमा वा बम्पमा छ भने अर्को साइडको सस्पेन्सन अटोमेटिकल्ली हामीले गाडीबाट एडजस्ट गर्न मिल्छ। सो त्यो पनि हामीले अब डेमोन्स्ट्रेट गर्छौँ। सो यसको सस्पेन्सनको टेक्नोलोजीको हामीले यहाँ डेमोन्स्ट्रेसन देख्न सक्छौँ। सो अब हाम्रो गाडी यहाँ चढिसकेपछि अलिकति इन्क्लाइन भएको हामीले देख्न सक्यौँ नि। अब यो भेहिकल आफै सस्पेन्सन वान साइडको राइज भएर लेभलमा आउँछ।